नत्र भने भोलि खायो भने भोलि राम्रो थियो होइन।
खाने त।
मासु धेरै कमी छ। मान्छेको कुरा नकाट्ने है,
हजुर,
मान्छेको कुरा नकाट्ने है त, भिडियो बनाइरहेको।
कहाँको कुरा काट्ने, त्यहाँ मसुरा काटिरहेछ।
ल गाइस, आज चाहिँ यहाँ मस्यौराको चाहिँ हामी मोमो बनाएर खान लागिरहेछौँ। यो बहिनी हुनुहुन्छ, यहाँ हाम्रो घरको गृहमन्त्री हुनुहुन्छ, उता मम्मी हुनुहुन्छ। अनि आज चाहिँ यहाँ मलाई फेरि मोमो चाहिँ मजाले बनाएर खान मन लागिरहेछ।
मलाई त लास्टै रिस उठ्यो दाइ।
बहिनी फेरि दाइ देखेर लास्टै रिसा भन्नुहुन्छ। अब भात खाने बेलामा मोमो खाने अनि के गर्ने र, गाह्रो छ।
हो नि।
तर बहिनी दाइले धेरै दुःख दियो है तपाईँलाई,
हजुर, होइन नि दाइ, त्यस्तो
धेरै दुःख दियो नि तपाईँलाई। अनि हजुरको केही छ भन्नुपर्ने? हेलो मेम साहब, केही भन्नुहोस् त। अघि त हल्का अलिकति रिसा जस्तो लागेको थियो,
रियाक्सनमा आएको थियो।
हल्का रियाक्सन दिइरहेको थियो।
र
अनि हिजो मोमो खाने भन्ने कुरो गरेको थियो। अनि मैले भने हे अर्का घरमा जानु हुँदैन भनेको। अनि फेरि आज फेरि उहाँले चाहिँ अर्का घरमा जानुहुन्न भनेर उहाँ त्यो मोड चल्यो भएर अनि त्यो गरे होला।
हो, त्यस्तै कम्पिटिसन पर्छ नि।
ल बहिनी दुईवटा तिनवटा कुरा भनिदिनु पऱ्यो।
हजुर, के भन्ने नि
बाई बाई, ल आउनुहोस् आउनुहोस्। वा हो, खै खै यो त भान्जी जस्तै छ यो।
पहिला चाहिँ कलिया भए खतरा भन्दा कली मिटी त
चा मछुराको मोमो बनाएर खान लगाइरहेको छु। भर्खर किमा बनाउँदैछ मम्मीले।
दाइले गरेर मैले दुःख पाएँ,
पायो, बेसीमा दुःख पायो।
दुःख पायो।
मैले भेज मोमो बनाउन नि आउँदैन। ल आएको भए तपाईँहरूलाई भेज मोमो बनाउनु सिकाइदिनु है।
अब यो दाइले यो
सेयर कमेन्टमा
अनि यो दाइलाई फेरि धेरै मोमो खान मन लाग्छ होइन।
एक पनि कुखुराको मासु खाँदैन अरे दाइले, कम्तको रिस उठ्छ।
यो दाइ यस्तो दाइ त अहिलेसम्म कहिले पनि नपाओस् है, यस्तो दाइ अब नपाओस्।
खै अहिले त पायो, अब त नपाओस्। अहिले त पायो, अब त पाओस्।
अनि
पहिला थाहा नभएर पाओस्,
पहिला थाहा पायो भए,
अब थाहा पाइसक्यो नपाओस्।
पहिला थाहा पायो भए दाइ नै नबनाउने होइन।
नबनाउने थियो म, यतिको दुःख दियो। ए आम्मामामा, फेरि जोक गरेको है मैले चाहिँ त्यो चाहिँ।
ल अनि अरू के के भनिदिनु त नि।
खै अरू के बनाउने, मलाई भेज मोमो चाहिँ बनाउन आउँदैन, नआउने कुरो, तर
दाइलाई खान
मन पर्छ तैपनि बनाउन कोसिस गर्दैछु म त।
गर्दैछु। अनि दाइको च्यानललाई यसो भनिदिनु पऱ्यो,
खै बच्चाहरूले त अब भन्न आउँछ, मैले त भन्नै आउँदैन। लाइक कमेन्ट सेयर भन्छ, खै के भन्यो दाइ, मलाई भन्न आउँदैन।
त्यति भएपछि भइहाल्यो नि। आज भने चाहिँ बल्ल चाहिँ मोमोको के अरे बन्दा मस्यौरा यसको चाहिँ मोमो बनाएर खान लागिरहेको छु। मलाई धेरै खान मन थियो, अब एक दिन चाहिँ खाम्ला भन्ने धोको थियो। आज चाहिँ करिबन त्यो धोकोलाई पुरा गर्न लागिरहेछ। अनि यहाँ आज घरको बुढी पनि अलि रिसा थियो।
मैले चाहिँ
अब हिजो उहाँलाई मोड चल्या बेला म गइनँ, आज मोड चल्यो, उहाँलाई मोड चलेन, त्यो भएको कारणले चाहिँ उहाँ रिसाउनु भएको थियो। अनि बहिनी केही भन्नु छ? भन्नु त, अघि के भन्नु लागिरहनु भएको थियो?
खै के भन्ने त दाइ, मलाई त के पनि भन्न आउँदैन।
भन्नु पऱ्यो नि त नि।
यो त मोमो त सुक्खा हुन्छ जस्तो लाग्छ मलाई त। भेज मोमो
यो मोमोमा तपाईँको मासुमा 5 किलो मासु ल्याएछ भने 3 किलो तपाईँको मस्यौरा हालेर त्यो बनाउँछ क्या होटेलमा, मैले देखाएको छु नि।
कता त्यो ठुल्ठुलो।
कहाँ म सक्दिनँ, बाबालाई भन्नु न, बाबालाई भन्नु न,
खै सक्दिनँ हौ।
म सक्दिनँ, बाबालाई भन्नु न, म सक्दिनँ नि, बाबालाई नि भन्नु है, ल्याउनु बाबालाई भन्नु है, हो नि।
मैले चाहिँ भेज मोमो सुक्खा हुन्छ भनेर भेडाको बोसो राखिदिएको छु
भेडाको बोसो राखेपछि मिठो हुन्छ, स्वादिलो हुन्छ, मासु जस्तै।
है। त्यो त अहिले पछि हेरौँ ल।
मम्मी चाहिँ
न नमी
मम्मी के भएर म ए के नसाहरू त्यो ऊ अलि मालिस गर्नुपर्छ।
मसाला नै मिप्ल्या अङ्ग्रेजी मिया हो।
चालाके न त म्याङला न
अन्त कति
अनि
लिसे सज बसिस्यो।
यो त बाहुन छेत्रीले पो बोल्ने हो त, त्यस्तो त लिसियोस् बसिसियोस् आइसियोस् भन्ने भने त के काम छ त नि।
लेख्नेले ठक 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 लेखिहाल्छ।
यो दाइले गरेर बहिनीले यति दुःख पाएको छ कि, तर अबदेखि यस्तो दाइ पाउनै पर्दैन होइन।
दुःख मुद्या पर्दैन कि त
अब त हेर्नुहोस्, तपाईँलाई भन्ने कुरो त तपाईँलाई छुट्टै हुँदै भयो, तपाईँ त आफ्नो घरको बुढी भएको, त्यो दुःख सुख भयो भने त्यो आफ्नै भएको, उहाँ भनेको त परै गएको घरमा गएको मान्छेको हो।
यो औ
दाजुभाइले दुःख दिएपछि त दुःख भन्न मिल्दैन त
ठिकै हो। हेर्नु हिजो
हो। ए
दुःख होइन पर पर्दिनँ हङ्सु होइन
नेपालीमा बोल्ने, त्यो अरू भाषा बोलेर हुँदैन,
चाहिएको कुरामा के बोलिरहने होइन।
अर्काले पनि बुझ्नु पऱ्यो नि।
दुःख पर भन्यो कोसी
त्यो औषधि मैले खाजा नखाइकन खाइदिएँ थियो, लट्ठै पऱ्यो त्यो औषधिले मलाई।
हजुर, यो झ्यापै नसा लाग्ने रहेछ क्या,
निम ल्यान भछन्
झ्याप
निन्द्रा लाग्छ लाग्दैन बहिनी?
कहाँ निन्द्रा झ्याप रसीले ला जस्तो ज्वरो बढाइदिएको एकैचोटि।
ए
बा निन ए भछन्
खाना खाएर खानु है भन्दाखेरि चाहिँ खाना भेज मोमो।
我是点，我不就行了。
हजुर,
我是点，中两百，我不来现在老你那不就一点，哎呀，昨天的不是有一那个不如我给带。
नत्र भने भोलि खायो भने भोलि राम्रो थियो होइन।
खाने त भनेको त बनायो भने त बनाएको बनाइ हुन्छ।
भोलि खाउँला पर्सि खाउँला भन्ने बित्तिकै एक दिन जान्छ।
सरी,
यो मोमोको चाहिँ ऊ बनाएको हो यो चाहिँ होइन। अब यहाँ बहिनीले चाहिँ पेल्न लगाइरहेछ यो चाहिँ दाइले गरेर धेरै दुःख दियो बिचरा यार बहिनीलाई,
के गर्नु
मनमा अलि अचिलो लाग्यो मलाई त,
ए हुँदैन,
कोही कोही त्यस्तै हुन्छ।
मलाई त खासै पनि त्यस्तो अचिलो लागेको त छैन।
ओ काठमाडौँ गयो भने मिसिन एउटा ल्याउनु पर्ला जस्तो लाग्यो। ल अब हेर्नुहोस् गाइस, बहिनीले यो पेलिसकेको छ। यसमा चाहिँ अब त्यो भित्र त्यो यो चाहिँ हालेर होइन, यो हालेर चाहिँ अनि टक्क अनि हातले मोडेर टक्क बनाउने हो। त्यसपछि अनि पकाउने। अनि हजुर हजुर तिमी जस्तो खोइ कता हो, हेर्नुहोस् भन्नुपर्छ, हेर न भन्ने होइन।
要起来。
तिवाजाना मुर्गु बुसी चे।
啊？
बासी जाना, पिला जाना मुर्गु बुसी।
Hi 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 hi, यहाँ मम्मीलाई सघाउनु न। बहिनीले एउटा तयारी गर्यो टक्क।
मैले त धेरै राम्रो नि बनाउनु आउँदैन हौ त।
भइहाल्यो नि त्यति बेसी त। ल गाइस अब एउटा चाहिँ सुरु भयो, तैँले पेल्दैछ। भान्जी भान्जी साइलेन्ट है, साइलेन्ट साइलेन्ट है भान्जी, साइलेन्ट है।